सबैलाई झोरले नमस्कार। म आज यहाँ हजुरहरूको सामुन्ने एउटा प्रसङ्ग सुनाउन गइरहेको छु। त्यो प्रसङ्ग के भने हामीले दिएको दान, भिक्षुहरूलाई दिएको दान कतिसम्म उपयोग हुन्छ भन्ने कुरा हो। अर्थात् हामीले कतैबाट केही चिज पायौँ भने अथवा हामीले कुनै पनि चिज ल्यायौँ भने अथवा हामीसँग भएको कुनै पनि चिजहरू हामीले कतिसम्म प्रयोग गर्छौँ अर्थात् कतिसम्म उपयोग गर्छौँ त्यो हाम्रो आफ्नो कुरा हो। र यहाँनिर एउटा प्रसङ्ग छ, भिक्षुहरूलाई हामीले दिएको दान अथवा भिक्षुहरूले कतैबाट पाएको दानलाई कतिसम्म उपयोग गर्नुहुन्छ, प्रयोगमा ल्याउनुहुन्छ भन्ने कुराको एउटा प्रसङ्ग छ। म त्यो सुनाउन गइरहेको छु। यो प्रसङ्ग हो 157 नम्बरको जातक कथा गुण जातकमा छ। यो गुण जातकको वर्तमान कथामा आउँछ। त्यसको छोटो प्रसङ्ग हो, म यहाँ सुनाउन गइरहेको छु। जब कोसल नरेशको महलमा राजाका रानीहरूको रोजाइमा परेर आनन्द स्थविर रानीहरूलाई धर्मोपदेश गर्नको लागि जाने गर्नुहुन्थ्यो, तब एक दिन दरबारमा धर्मोपदेश चलिरहेकै बेलामा राजाको लागि भनेर हजार हजार मूल्य पर्ने 1000 वस्त्रहरू ल्याइ पुर्याए। राजाले ती 1000 वस्त्रहरूमध्ये 500 वस्त्रहरू 500 रानीहरूलाई दिए। सबै महिलाले अर्को दिन ती 500 वस्त्रहरू आनन्द स्थविरलाई दिए। आफूहरू भने उही पहिलेको पुरानो वस्त्र लगाएर राजाले जलपान गर्ने स्थानमा गए। राजाले सोधे, मैले तिमीहरूलाई हजार हजार मूल्य पर्ने वस्त्र उपलब्ध गराएँ, तिमीहरू त्यो नलगाइकन नै किन आयौ? देव, त्यो त हामीले आनन्द स्थविरलाई दान दियौँ। आनन्द स्थविरले सबै वस्त्रहरू लिए त? लिए देव। राजालाई क्रोध आयो। सम्यक सम्बुद्धले 3 चीवरहरूको अनुज्ञा दिनुभएको छ। यस्तो लाग्दैछ मलाई कि आनन्द स्थविर वस्त्रहरूको व्यापार गर्छन् कि क्या हो? उहाँले यति धेरै वस्त्रहरू ग्रहण गर्नुभएको छ त। जलपान समाप्त हुने बित्तिकै राजा विहारमा जानुभयो। त्यहाँ स्थविरको प्रवीण अर्थात् कोठामा प्रवेश गर्दै उहाँलाई ढोक गरिकन बसे। अनि राजाले सोधे, भन्ते, मेरो घरकी महिलाहरू हजुरको समक्षमा धर्म सुन्ने र सिक्ने गर्दैछन् त? हो महाराज, ग्रहण गर्न योग्य ग्रहण गर्दछन्, सुन्न योग्य सुन्दछन्। के तिनीहरू सुन्दछन् मात्र कि वस्त्र पनि दिन्छन्? महाराज, आज हजार हजार मूल्य पर्ने 500 वस्त्रहरू दिएका छन्। भन्ते, ती 500 वस्त्रहरू सबै लिनुभयो? महाराज, लिए त। भन्ते, के शास्ताले एक भिक्षुलाई केवल 3 मात्र चीवरको आज्ञा दिनु भएन र? हो महाराज, शास्ताले एक भिक्षुलाई केवल 3 मात्र चीवरहरू उपयोग गर्नको लागि आज्ञा दिनुभएको छ, तर ग्रहण गर्नको लागि त होइन नि। त्यसकारण मैले पनि अरू यस्तै भिक्षुहरूलाई दान दिनको लागि ग्रहण गरेँ जसको चीवर फाटेको छ। जो भिक्षुले यो वस्त्र पाउनुभयो उहाँले आफ्नो पुरानो चीवरलाई के गर्नुहुन्छ त? पुरानो चीवरलाई उत्तरासङ्ग अर्थात् माथि ओढ्ने चादर जस्तो चीवर बनाउँदछन्। पुरानो उत्तरासङ्गलाई के गर्नुहुन्छ त? अन्तर्वासक अर्थात् तल बेर्ने चीवर जस्तो धोती बनाउँदछन्। अनि पुरानो अन्तर्वासकलाई कहाँ लानुहुन्छ त? बिछौना अर्थात् बिस्तारा बनाउँछन्। अनि पुरानो बिछौना भुइँमा ओछ्याउँछन्। पहिला जमिनमा ओछ्याइएकोलाई के गर्नुहुन्छ त? खुट्टा सफा गर्न वा धुलो झार्ने काममा लगाउँछन्। अनि पहिलाको खुट्टा सफा गर्ने के गर्नुहुन्छ त? महाराज, जे कुराहरू श्रद्धापूर्वक दिइएको छ त्यो फ्याँक्न सकिँदैन। त्यसैले खुट्टा सफा गर्ने पुरानो कपडालाई टुक्रा टुक्रा पारेर मसिनो बनाई माटोमा मिसाइकन मुछेर सुत्ने स्थानमा लिपपोत गरिन्छ नि। भन्ते, हजुरलाई दिएको वस्त्र खुट्टा सफा गर्ने कपडा बनेर पनि खेर नजाँदो रहेछ कि? हो महाराज, हामीलाई दिएको खेर जाँदैन, उपयोगमै ल्याइन्छ। राजाले सन्तुष्ट भएर प्रसन्नताले गर्दा घरमा राखिएको अर्को 500 वस्त्रहरू पनि मगाएर स्थविरलाई दान दिए। स्थविरले दान अनुमोदन गर्नुभयो। अनुमोदन गरेको सुनेपछि राजा प्रणाम गरिकन स्थविरलाई प्रदक्षिणा गरिकन फर्के। स्थविरले अगाडि प्राप्त भएको 500 वस्त्रहरू ती भिक्षुहरूलाई बाँडिदिनुभयो जसको चीवर पुरानो भइसकेको थियो। आनन्द स्थविरको 500 शिष्यहरू थिए। तिनीहरूमध्ये एक कान्छा भिक्षु स्थविरको धेरै सेवा गर्दथे।
कोठामा कुचो लाउने, पिउने पानी वा अन्य काम लगाउने पानी तयार गरिदिने, दतिउन ल्याइदिने, मुख धुन तथा नुहाउन पानी दिने, शौचालय, चुलो तथा सुत्ने बस्ने ठाउँ ठिकठाकसँग मिलाइदिने, हातखुट्टा दबाइदिने, ढाड मलिदिने आदि कामहरू गरिदिने गर्दथे। स्थविरले यसले मेरो ठुलो उपकार गरेको छ भन्ने सोचेर पछि पाएका ती 500 वस्त्रहरू सबै ती कान्छा भिक्षुलाई दिनुभयो। कान्छा भिक्षुले पनि ती सबै वस्त्रहरू आफ्ना अन्य गुरुभाइहरूलाई बाँडिदिए। यस पछाडि पनि अझै लामा कथाहरू आउँछन्। त्यसपछि आएर जातक कथाको त्यो शैली अनुसारको अब फेरि विगतका कथा, अतीत कथा आउँछ। अब त्यसलाई कुनै बेला प्रस्तुत गरौँला। अहिले यो गुण जातकमा कुनै पनि चिजको गुण अथवा हामीसँग त्यहाँसम्मको गुण हुनुपर्छ कि कसैले दिएको अथवा कतैबाट पाएको वस्तुलाई कतिसम्म उपयोग गर्ने भन्ने कुरालाई यहाँ दर्शाइएको छ। साधु साधु साधु।